नमस्ते, म सुजन लामा। यहाँहरूलाई आज भने म पत्रिका कसरी डिजाइन गरिन्छ भन्ने सम्बन्धमा यहाँहरूलाई ट्रेन गराउन चाहन्छु। यसको लागि यहाँहरूले यस इनडिजाइन खोल्नुहोस्। पत्रिका डिजाइन एडोब पेज मेकरबाट पनि गरिन्छ, अनि इनडिजाइनबाट पनि गरिन्छ, फ्री ह्यान्डबाट पनि गरिन्छ। जसलाई जुन जुन पाएको छ, जसलाई जुन जुन सजिलो लाग्छ त्यही प्रोग्राममा बसेर हामीले डिजाइन गर्न सक्छौँ। अब यहाँहरूलाई भने म इनडिजाइनमा कसरी चाहिँ पत्रिका डिजाइन गरिन्छ भन्ने सम्बन्धमा चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु। अब सर्वप्रथम हामी न्यू पेज खोल्नुपर्ने हुन्छ। फाइलमा गयो, न्यूमा गयो, न्यू डकुमेन्टमा गयो अथवा कन्ट्रोल एन गरेपछि सिधै अप्सन आउँछ। त्यसको लागि फेसिङमा जानुपर्ने हुन्छ। फेसिङमा गर्दाखेरि फर्स्ट पेज, सेकेन्ड पेज र थर्ड पेज एउटै उमा देख्ने भएकोले हेर्नुपर्छ। त्यसको लागि हामी साइज चुज गरौँ। एउटा 12 18 को 12 वाइटमा 12 इन्च र यसमा 18 इन्च साइज हामी चुज गरौँ र यो पोर्ट्रेटमै होस्, ओरिएन्टेसन पोर्ट्रेटमै होस्। अनि कोलम हामीलाई कति आवश्यक छ पत्रिका डिजाइन गर्न हो, तिनै कोलमहरू हामीले युज गर्न सक्छौँ। जस्तै 4वटा, 5वटा, 6वटा, यिनी तपाईँहरूलाई कति चाहिँ युज गर्न सक्छौँ। जस्तै 4 कोलममा चाहिँ बसेर हामी डिजाइन गरौँ। अब 4 राखिदिउँ। 4 राख्दाखेरि मैले यसरी 4वटा डिजाइन गरेँ। अनि पत्रिका टपमा कति राख्ने, बटममा कति राख्ने भन्ने कुराहरू चाहिँ यहाँ छ। टपमा चाहिँ अहिलेलाई यति नै छोडिदिउँ। अब ओके गर्नुहोस्। ओके गरिसकेपछि हामीलाई कतिवटा, पहिला कतिवटा पेज चाहिन्छ, 8वटा, 10वटा, 12वटा, 12वटा चाहिन्छ भने 12वटा गर्नुहोस्। अनि त्यसपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि हाम्रो 12वटा पेजहरू देख्छौँ र यो 4वटा कोलममा चाहिँ हामी पत्रिका डिजाइन गरेको जस्तो देख्छौँ। यसको लागि भने अब यो फर्स्ट पेज हो, सेकेन्ड र थर्ड, फोर्थ, फाइभ गरेर हामी 12वटा पेजहरू चाहिँ यहाँ बनाइसकेका छौँ। यसको लागि हामी अब एउटा हेडिङ दिनुपर्ने हुन्छ। हेडिङ दिँदाखेरि जस्तै सपोजको लागि हामी एउटा हेडिङ एरिया बनाऊँ। हेडिङ एरियामा चाहिँ टक्क लगाएर हेडिङ एरिया यत्रो बनायौँ। त्यसको लागि हामीले यहाँनिर तिथि मितिहरू, रेटहरू लेख्ने एउटा कोलम बनाएँ। अब त्यसको लागि हामी यहाँ रेक्टेङ्गल टुल्सबाट युज गऱ्यौँ। यसको लागि हामी पुरै कालो बनाइदिउँ यसलाई। ब्याकग्राउन्ड भनेको यो फिल्डमा यदि क्लिक गरिसकेपछि जुन अप्सनमा जुन सेपमा काम गर्ने हो त्यहाँ क्लिक गरेर मात्रै हामी त्यसरी गर्न सक्छौँ। ब्ल्याक भयो, ब्ल्याकमा अब हामी यहाँनिर अङ्क लेख्छौँ, वर्ष लेख्छौँ। जस्तै यहाँनिर अङ्क लेख्यौँ। यहाँ अङ्क लेखेर अब टीमा गएँ, टीमा गएर टेक्स्ट टुल्समा गएर सिलेक्ट गरेर अङ्क लेख्थ्यौँ। अङ्क चाहिँ कति भयो, अङ्क भनेर लेख्यौँ। अङ्क चाहिँ हाम्रो 1 रहेछ अरे भनेर सुरु गरौँ। अब यसमा चाहिँ हाम्रो अहिले मैले फन्ट साइज अरब 002 युज गरेँ। अब यसको यहाँनिर जब हामी बाहिर भएको बेलामा यी अप्सनहरू आउँदैन, त्यसको लागि यसमा छोएर टी गरेर यहाँभित्र सिलेक्ट गरिसकेपछि मात्रै हाम्रो यस्तो आउँछ, के अरे कलर राख्न आउँछ। कलरलाई हामी सेतो राख्यौँ। सेतो भनेको पेपर कलर हो। सेतोमा सेतो नदेखेर कालोमा देखियो। अब यसलाई ठुलो साइज ठुलो बनाऊँ। यसरी ठुलो बनाइसकेपछि अङ्क 1 भयो। अब यो अङ्क 1, अब अङ्क 1 अनि त्यसपछि वर्ष होला, वर्ष कति 1, वर्ष पनि एकै होला। त्यसै गरेर डेट मिति, यदि तपाईँको यो गड लाइन देखेर छ, यो लाइन देखेर यसलाई हटाउन लागि चाहिँ हामी यहाँनिर माथि क्लिक गरेर भ्यू अप्सनमा गएर फ्रेम एड्सको अनटिक गर्छौँ। अब चाहिँ त्यस्तो देखिँदैन। अब क्लिक भएको बेलामा त देख्छ। अब यसमा चाहिँ हामी मिति लेख्छौँ। अब मिति अङ्क कति हो, मिति लेख्यो, जस्तै 2072, भोलिको मानौँ आज रिटर्न हुन्छ भने भोलि गरौँ। जस्तै आज 11 10 गते रहेछ भने भोलि 11 गतेको राखौँ। जस्तै 11 महिना अथवा माघकै 10 महिना कति 1 गते।
ल 1 गते छ भने 2 गते बनाऊँ, 02। अब के बार हो, बिहिबार भनेर लेख्यौँ, बिहिबार भनेर पत्रिका लेख्यौँ। अब यो पत्रिका यसरी गऱ्यौँ। अनि हामीले अब पत्रिका नाम लेख्न सक्छौँ सानोमा, हैन। अब पत्रिका नाम सानोमा लेख्न सक्छौँ। यहाँनिर चाहिँ जस्तै यसलाई कपी गर्नु पर्यो भने के गर्ने, क्लिक गरेर कन्ट्रोल अल्ट थिचेर क्लिक गरेर यता सार्ने, अनि यसरी सारिसकेपछि दुईवटा हुन्छ र टी गरेर टेक्स्टमा गएर यसलाई एडिट गर्नु भने ट्याक्क क्लिक गर्ने। क्लिक गरिसकेपछि अब यहाँनिर पत्रिका नाम अब हाम्रो समाचार, हाम्रो समाचार, हाम्रो समाचार भन्ने एउटा हाम्रो पत्रिका रहेछ है। पत्रिका राख्यो। पत्रिका राखेर अब यहाँ चाहिँ के गर्यो, मूल्य लेख्यो, एउटा मूल्य पत्रिका मूल्य लेख्यो, मूल्य लेख्यो। यो चाहिँ कसरी हुँदैन भन्दाखेरि जस्तै मूल्य लेख्दाखेरि किन भएन भन्दाखेरि यसमा एडिटमा जाने, अनि त्यसपछि यहाँनिर गएर प्रिभियसमा गएर टाइपमा जाने, टाइपमा गएर यो ठिक छ अनटिक गर्ने, यसलाई अनटिक गरिसकेपछि त्यो हुन्छ। त्यसलाई के गर्ने, जस्तै मूल्य लेख्यो, मूल्य कति, मूल्यहरू 10 रुपियाँ हैन, पत्रिकाको 10 रुपियाँ राखेँ, पत्रिका हुन्छ। यसरी पत्रिका मूल्यहरूको 10 राख्यो। यहाँ पत्रिका यहाँ माथि चाहिँ ठुलो बनाउन यो यसलाई मैले सेभ गर्न चाहेँ। सेभ गरेर अब यहाँनिर 1/1/2072 भनेर कतै सेभ गरिदिनुहोस्, तपाईँले आफ्नो चाहेअनुसार यसरी सेभ भयो। अब यसरी सेभ भइसकेपछि तपाईँको पत्रिकामा अब यो पत्रिका नाम राख्नु पर्यो, ठुलो नाम राख्नु, यसरी एरिया बनाउनुहोस् र यहाँनिर मैले चाहिँ गणेश राखेँ। तपाईँहरू आफ्नो डिजाइन अनुसार जे जे राख्दा पनि हुन्छ। यसको चाहिँ हाम्रो समाचार, हाम्रो समाचार भन्ने चाहिँ एउटा पत्रिका राखेँ हैन। यसलाई ठुलो बनाइदिनुहोस्, यसलाई ठुलो बनाइदिनुहोस्, जस्तै अब 50 100 कति राख्ने होइन, 50 50 कन्ट्रोल सिफ्ट र ग्रेटर देन र लेस देन युज गरे पनि ठुलो हुन्छ। यसरी ठुलो बनाउनुहोस्, हाम्रो समाचार भनेर लेख्ने हैन, साप्ताहिक हैन, हाम्रो समाचार साप्ताहिक भनेर लेख्ने। साप्ताहिक भनेर लेख्ने माथि साप्ताहिक हाम्रो समाचार भनेर यसलाई ब्ल्याक बनाउने, ब्ल्याक बनाइसकेपछि अनि देख्छ अनि यहाँ चाहिँ साप्ताहिक भनेर लेख्ने। हाम्रो साप्ताहिकमा हाम्रो समाचार भनेर एउटा पत्रिका आयो। अलिक ठुलो बनाउनु मन लाग्छ भने ठुलो बनाउनुहोस् हैन, अब ठुलो बनाउनुहोस्, यसरी सिलेक्ट गरेर पछाडिपट्टि सिलेक्ट गर्नुहोस्, अनि त्यसपछि यसलाई अलिक ठुलो बनाउनुहोस्। अब कत्रो साइज डिजाइन कस्तो टकटक कस्तो बनाउनु मन लाग्छ बनाउँदा हुन्छ, त्यसरी बनाउनुहोस्। अब यो चाहिँ हाम्रो हेडिङ भयो। अब हेडिङ हामीले एकचोटि डिजाइन गरेपछि हेडिङ हामीले अर्कोचोटि गर्नु पर्दैन, किनभने यो डिजाइन हेडिङ चाहिँ हाम्रो एउटै हुन्छ। अब यसलाई सिलेक्ट गर्नलाई यहाँनिर सिलेक्ट गरेर यहाँनिर यसरी सिलेक्ट गरेर कन्ट्रोल जी गरिदिनु भनेको ग्रुप। अब यो सार्दाखेरि एउटै सर्छ। यो पत्रिकाको एउटा ऊ भयो, हेडिङ भयो। अब प्रत्येक पत्रिकामा हामीले हेडिङ राख्न सक्छौँ अथवा प्रत्येक पत्रिकामा अब आफ्नो विभिन्न डिजाइन हुनसक्छ। अब त्यसको लागि भनेको जस्तै तपाईँलाई यो पेजमा चाहिँ अब ऊ राख्नुपर्ने हुन्छ, जस्तै आफ्नो यो डिजाइन हुनसक्छ, जस्तै तपाईँको यो यता साइडमा चाहिँ हाम्रो ब्रेकिङ न्युजहरू राख्ने भन्ने कुरो भने चाहिँ के भन्छ, के अरे रेक्ट्याङ्गल टुल्समा गएर यहाँ गएर यसरी क्लिक गर्नुहोस्, अनि यसरी एउटा एरिया बनाएर टक्कलाई यो चाहिँ हाम्रो ब्रेकिङ न्युजको लाइन हैन। अब यहाँनिर गएर एकचोटि भ्यूमा गएर हेर्नुहोस्, प्रिभ्यूमा गएर टक्क लगाएर यसरी देखिन्छ। फेरि यसलाई प्रिभ्यू आउट गर्नुहोस् हैन, प्रिभ्यू गरेर नर्मल राख्नुहोस् हैन। नर्मल राखिसकेपछि अब यहाँनिर चाहिँ हाम्रो ब्रेकिङ न्युजहरू हुन्छ। अब ब्रेकिङ न्युजको लाइन एउटा भयो। र अब हामीले यहाँ चाहिँ हेडिङ हुन्छ, जस्तै यहाँनिर अब समाचार एउटा हेडिङ ल्याउनुपर्छ भने जस्तै सपोजको लागि मिनिमाइज गरेर मैले यो यहाँ ओपन गरेँ। अब यो वर्डमा भएको ओपन न्युजहरू ओपन गरेँ। अब यसको लागि चाहिँ अब पेपरमा तपाईँको कसरी दिएको छ भनेको यहाँ चाहिँ 1/1 भनेको एउटा पेज, फर्स्ट पेजको फर्स्ट समाचार भनेको जस्तै हजुरलाई सबै कुरो यसरी सबै कन्ट्रोल ए गरेर, कन्ट्रोल ए भनेपछि सबै सेलेक्ट हुन्छ, कन्ट्रोल सी गर्ने र यहाँ जाने, अनि त्यसपछि यता साइडमा चाहिँ टी गरेर यस्तो एरिया बनाएर कन्ट्रोल भी गर्नुहोस्। अब कन्ट्रोल भी त्यसमा भएन, कन्ट्रोल भी गरिसकेपछि यसरी आयो। अब यो इङ्ग्लिसमा छ, इङ्ग्लिसमा यसलाई नेपाली बनाउनु प्रीति फन्ट हैन, प्रीति फन्ट बनाएपछि नेपालीमा देखियो। अनि नेपालीमा देख्दाखेरि अब यो न्युजलाई चाहिँ टक्क लाएर तपाईँको अर्को हेडिङ नआउन्जेलसम्म यहाँ ब्रेकर पनि भनेको छ, सबै कुरो यसरी लेख्यो भने सजिलो हुन्छ। यहाँबाट टक्क लाएर एउटा ब्रेकर भन्दा माथिसम्म कन्ट्रोल एक्स गरिदियो भने, कन्ट्रोल एक्स गरिदियो भने त्यो न्युज काटेर यहाँ आउँछ। र अब त्यो न्युज चाहिँ न्युजको चाहिँ के गरिदिने, टक्क लाएर यहाँनिर पेस्ट गरिदिने। अब यहाँनिर एरिया बनाउनु पर्छ, अब कतिसम्म न्युज राख्ने भन्ने कुरो चाहिँ यहाँ कन्ट्रोल भी गर्नुपर्छ। कन्ट्रोल भी गरिसकेपछि यहाँ न्युज लाइन अरू अरू बाँकी पनि छ, यसलाई अब यहाँ टी गरेर यहाँनिर कन्ट्रोल ए गरेर यहाँ जस्टिफाई गर्न सकिन्छ। जस्टिफाई लेफ्ट जस्टिफाई गरेर यहाँनिर यसरी गर्दाखेरि राम्रो हुन्छ। जस्तै यो हेडिङलाई अब हामीलाई तान्नुपर्ने हुन्छ, यसलाई टीमै गएर यहाँनिर क्लिक गरेर कन्ट्रोल एक्स गर्ने, कन्ट्रोल एक्स गरेर यहाँ डिलिट गरेर माथिसम्म जान्छ। र यसलाई फेरि टीमै गएर टेक्स्ट टुल्समा गएर टक्क लाएर एउटा एरिया बनाउनुहोस्। एउटा एरिया बनाएपछि त्यसको हेडिङ परदेखिसम्म यसरी राखेँ। हेडिङ तपाईँले के राख्नुपर्छ, गणेश राखेँ अथवा एउटा बोल्ड भएको अथवा कुनै फन्ट राख्नुहुन्छ भने फन्ट यसरी राख्नुहोस्। र यसरी राखिसकेपछि एउटा के भयो, हेडिङ भयो। यो हेडिङ चाहिँ के हुन्छ भने मानिसहरू यो हेडिङ यस्तो रहेछ, टक्क लाएर यहाँनिर यसरी मिलाएर राख्नुहोस्। मिलाएर राखेपछि राम्रो हुन्छ। जस्तो तपाईँलाई यो तपाईँको न्युज एरिया चाहिँ यति रहेछ भने, सपोजको लागि यति रहेछ भने यसको टक्क लाएर यहाँनिर फेरि यहाँ क्लिक गर्नुहोस्। यहाँ रातोमा क्लिक गरेपछि त्यो बोकेर आउँछ, त्यसलाई फेरि एरिया दिनुहोस्। एरिया दिएर यहाँनिर यसो गर्नुहोस्। अनि त्यसपछि यसको न्युज चाहिँ यति रहेछ। अब यो मानौँ यसलाई पिक्चरले भर्ने या अर्को समाचार हाल्ने हो होइन गर्ने। यो समाचारलाई यति मात्र रहेछ, त्यसको लागि भनेको यहाँनिर पिक्चर राख्ने अथवा के राख्ने, पिक्चरमा राख्न मन लाग्यो भने अब यहाँनिर मिनिमाइज गरेँ मैले, मिनिमाइज गरेर एउटा पिक्चर ल्याएँ। मानौँ कि यो पिक्चर होइन कि यो पिक्चर यहाँभित्रको पिक्चर अथवा यो पिक्चर ल्याएँ, यहाँ ल्याएर यसरी बोकेर यहाँ हालिदिनुहोस्। यसरी पिक्चर ल्याएर सर तानिदिनुहोस्, सर तानिसकेपछि यहाँनिर ल्याएर हालिदिनुहोस्। अब यो पिक्चर यसमा गएर पिक्चर यहाँबाट बोकेर लिएर आउनुहोस् र राखेर यसलाई चाहिँ के भने अब पिक्चर यो टेक्स्ट आफै हट्नको लागि चाहिँ के भने टेक्स्ट ऱ्यापमा जानुपर्ने हुन्छ। अब यसलाई टेक्स्ट ऱ्यापमा जानको लागि चाहिँ विन्डोजमा गयो, अनि त्यसपछि टेक्स्ट ऱ्याप भन्ने छ यहाँ, टेक्स्ट ऱ्यापमा क्लिक गरेपछि एउटा विन्डो आउँछ, त्यसलाई यहाँनिर टेक्स्ट ऱ्याप गरिदिने। अब कुन चाहिँ आवश्यक पर्छ हामीलाई, यो राखेँ होइन, अथवा यो राख्यो, यसमा राखेर अलिकति बढाइदिउँ। अलिकति बढाउँदाखेरि के हुन्छ, अलिकति मात्रै टेक्स्ट ऱ्यापिङ बढ्छ। त्यसरी यसरी सट्ट लगाएर यसरी गराएर हामीले बिचमा यसरी राख्न सक्यो होइन। अब टेक्स्ट ऱ्याप यसरी राखेर मिलाउँदाखेरि राम्रो हुन्छ होइन। अब यहाँनिर यसबाट माध्यमबाट टकटुक गरेर मिलाउनुहोस्। यति मिलिसकेपछि तपाईँको के भयो, अब मानौँ यसको न्युज भयो। अब यहाँ अर्को न्युज हाल्न सक्नुहुनेछ, अथवा तपाईँको यो न्युजलाई चाहिँ डिजाइनमा चाहिँ अलिक माथि र अर्को पनि भर्न भने यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यहाँनिर सट्ट लगाएर यहाँ क्लिक गरेपछि यहाँनिर आयो होइन। अब सर बराबर बनाउनुहोस्, टक्क लगाएर बराबर बनाइसकेपछि अनि त्यसपछि न्युज एउटा न्युज पुरा हुन्छ होइन, यसरी न्युज पुरा हुन्छ। अब यसरी पुरा भइसकेपछि टक्क लगाएर यो यहाँसम्मको न्युज हुन्छ। अब न्युज हुन्छ। अब यसमा यो चाहिँ मेन ठुलो भयो। अब यहाँ चाहिँ ब्रेकिङ न्युजहरू हुनसक्छ, त्यो ब्रेकिङ न्युजहरू पनि गर्न सकिन्छ। यो चाहिँ पार्ट 1 को माध्यमबाट यसै गरी सबै कुरो बनाउनुहोस्। अरू जानकारी अर्को भिडियो।